हेलो, नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ हजुरहरूलाई मेरो फुलबारी च्यानलमा। सो आज चाहिँ हजुर कहाँ कति दिन 2-3 दिनपछि चाहिँ आज फेरि नयाँ भिडियो लिएर आइरहेको छु हजुर सामु है। आजको मेरो भिडियो, मेरो कन्टेन्ट चाहिँ के छ भने नि, आजको मेरो यो भिडियो चाहिँ मेरो गोदावरीहरूको फुल, गोदावरी फुलहरू चाहिँ रोप्नु पर्ने छ होइन साथीहरू। अनि त्यो पुरानो पोली ब्यागहरूतिर छ है, गमलातिर। अनि त्यो चाहिँ अब नयाँ मलमाटोहरू लाएर रोप्नुपर्ने छ। अस्तिदेखि रोप्नुपर्ने थियो है, ढिला भइसक्यो। अब कति साथीहरूले त अपलोड गरिसक्नु भएको छ होइन, गोदावरी फुल रोपेको, अब आँगाहरू सारेको। मैले चाहिँ रोप्छु रोप्छु भन्दा भन्दै ढिला भइसक्यो। अनि अब यो ढिला भयो भने चाहिँ तिहार छेका चाहिँ हामीले फुलाउनु पाउँदैनौँ क्या। हुन त अब ढिलो ढिलै रोप्दा पनि फुलिरहेको छ। मेरो त पोहोरको साल पनि ढिलै रोपेको थिएँ क्या साथीहरू, अनि अहिले पनि फुलिरहेछ अलिअलि। ढिलो रोप्दाखेरि चाहिँ पछि पछि फुल्दो रहेछ हो, ढिला ढिलै। अनि अलिक अगाडि रोप्दाखेरि चाहिँ हामीले उयो के भन्छ तिहार छेका चाहिँ मजाले फुल्ने क्या, ढकमक्क बनाएर। अनि मसँग चाहिँ 3-4 कलरको छ है, अब कुन कुन मासिसक्यो थाहै छैन। अनि त्यही गोदावरी रोप्नुपर्ने आजको चाहिँ मेरो भिडियो हो। अनि बाहिर चाहिँ अलिकति घाम लागिरहेछ नि त, त्यही भएर अहिले स्टार्ट चाहिँ गरिरहेको है यहाँभित्र बसेर। अनि एकछिनमा चाहिँ अब अलिकति उयो भएपछि, घाम ओझेल भएपछि चाहिँ गोदावरी रोप्नु पर्यो भन्दैछु क्या। सो आजको मेरो कन्टेन्ट चाहिँ त्यही हो है। अन्तिमसम्म हेरेर सब साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ अब चाहिँ मेरो एकछिनमा मेरो भिडियो स्टार्ट गर्छु। ल म आएँ है हजुरहरू मेरो गार्डनमा। आहा, मेरो कस्तो यो ब्लिडिङ हार्ट कस्तो मजाले फुलिरहेको छ हेर्नु न। कति दिन भयो क्या पानी परेर परेर नआएको म गार्डनमा, कस्तो मजाले फुलिरहेको रहेछ हौ। वाउ, सर्ट भिडियोमा एउटा पोस्ट गर्नु पर्यो। ला यो के भयो अबै, हेर के भएछ मेरो यो क्यालाम्चुलाई त, जरासँग थियो। कति दिन भयो पानी परेर परेर नआएको भरे त बेहाल भइरहेको रहेछ त मेरो गार्डनको त। आज चाहिँ यही गोदावरीहरूको काम हो हजुरहरू। मेरो यो गोदावरीलाई चाहिँ मल माटो मिलाएर रोप्नु पर्ने, ढिला भइसक्यो। यहाँ छ, अर्को त सबै मरिसकेछ ला। कुन कुन यो चाहिँ अस्ति मेरो यो व्हाइट कलरको ला, यो पनि मरेछ त ला, बर्बाद भयो। नमरै भनेको त मर्दैछस्। यिनीहरू नै हो है सबै गोदावरी, सबै यिनीहरूलाई भुइँमा झार्छु। यहाँको त झन् खत्तम भएछ, एउटा छैन, ए खाली भएछ पोली ब्याग त। अस्ति गर्नुपर्ने थियो, पानी परेर सबै बिजोग भइरहेछ त हौ मेरो गोदावरीहरूको त। यिनीहरू अब सबै ला के के गर्छ सबै यिनीहरूलाई अब एक ठाउँमा भेला पार्ने हो। अनि त्यहाँदेखि काम गर्नु स्टार्ट गर्छु। कहाँ कहाँ छ उता उता यो कुनातिर पनि छ, म सबै निकाल्छु एकैचोटि अनि भिडियो बनाउँछु, नभए लामो हुन्छ नि त। अनि समय पनि छैन, अब खाना बनाउने टाइम पनि हुन लागिसक्यो, त्यही भएर चाहिँ म एकछिनमा भिडियो लिन्छु त।
ल मैले चाहिँ सबै गोदावरीहरू चाहिँ एकै ठाउँमा भेला पारेर राखेँ है। अनि यिनीहरू यसमा थियो व्हाइट कलरको, सबै मासिएछ हेर्नु न, एउटा बोट छैन। कति दिन कति भयो नि त मैले गार्डनमा नआएर केयर नै गरेको छुइनँ नि त मेरो फुलहरूलाई, त्यही भएर यहाँको त मरेछ। अनि यो पनि सबै हेर्नु झ्याङ्ग भएर यो चाहिँ यस्तो येल्लो येल्लो कलरको फुल छ नि त, अहिले नि पुरै पुरै कुनै कुनैमा फुल लागिरहेछ। अनि मेरो यो नि येल्लो कलरको फुलिरहेछ। अनि मेरो अर्को यस के भन्छ, यो त मासी छ कि क्या हो, सबै यो व्हाइट यो येल्लोमा मात्रै छ त सबै। ला मेरो अर्को यो मसिनो खालको पहेँलो कति राम्रो थियो क्या, के भन्छ त्यसलाई, यो पम पम भेराइटी कि के भन्थ्यो हौ, यो हो कि यो त व्हाइट कलरको हो, मासे छ हौ सबै कता कता त्यो भयो। अनि यहाँ छ। अनि यो चाहिँ मैले अस्ति नै हाँगा, यो व्हाइट कलरकोलाई हाँगा उयो गरेको थिएँ क्या, हाँगा चाहिँ पिन्चिङ गरेर गाडिदिएको थिएँ। अनि यसरी जरा हेर्नु यस्तो मजाले जरा आएछ। हजुर भाइ, यो चाहिँ जरा आएछ, कस्तो मजाले हेर्नु सबै सरेछ हौ, जरा आएछ मजाले, यस सबैमा जरा आएछ हेर्नु न यस है। आहा कस्तो मजाले सरेछ हौ। अर्को मुना पनि आउनको लागि यहाँ रेडी हुँदैछ। यो चाहिँ कस्तो मजाले सरिहाल्छ हौ। अस्ति सर्छ कि सर्दैन भनेर मैले ट्राई गरेको थिएँ यसमा, यो मैले बोतल काटेर सरेछ। अनि यो चाहिँ मेरो व्हाइट कलरकै हो, सानो हाँगा यसमा पनि मैले सारिदिएको थिएँ। यहाँ कति धेरै बोट बनिरहेछ, यसलाई पनि सारिदिन्छु। अनि यहाँ मेरो जे जे प्लान्ट पनि छ क्या, यो चाहिँ पत्ता मैले राखिदिएको थिएँ भरे पत्ताबाट पनि आउँदो रहेछ हेर्नु न। अब यिनीहरूलाई नै हो मेरो काम। मल माटो यहाँ रेडी गरेको छु, मल हो यो चाहिँ। अब माटो चाहिँ म यिनीहरूकै खनाउँछु अनि त्यस पछाडि यिनीहरूकै लगाउँछु। अब चाहिँ म मेरो रोप्नु स्टार्ट गर्छु है साथीहरू। हेलो, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो भिडियोमा। अनि अघिको जति नै क्लिप्स थियो नि, अघि जुन हेर्नुभयो त्यो चाहिँ मेरो हिजोको क्लिप्स थियो क्या साथीहरू। अनि हिजो चाहिँ भिडियो बनाउँदा बनाउँदै पाहुना आउनुभयो नि त, अनि त्यस पछाडि पाहुना आउनु भएर चिया बनाउनु गएँ, खाजाहरू बनाएर दिँदा ओर्दा बेलुकाको खानाहरू पकाउनु बेला भएछ नि त, भयो। अनि त्यस पछाडि चाहिँ मैले भिडियो बनाउनु पाइनँ। अनि आज चाहिँ फेरि मेरो भिडियो सुरु गर्नु पर्यो भनेर आएको छु। अब आज पनि पानी पर्ला जस्तो भइरहेछ, अब हेरौँ कतिसम्म रोप्न भ्याउँछु। मेरो गोदावरी रोप्नुपर्ने, अब हेरौँ, अब चाहिँ सुरु गरिहाल्नु पर्यो भन्दैछु क्या साथीहरू रोप्नको लागि है। अब त्यत्तिकै फेरि अब पानी पऱ्यो भने फेरि रोप्न भ्याउँदिनँ। अब चाहिँ म मेरो काम सुरु गर्छु। मैले चाहिँ हिजो चाहिँ यसरी सबै फिजाएको थिएँ है। भरे यो मल हेर्नु न, मैले छोपेर जानै भुलेछु क्या, अब आएर रोप्छु भनेर यत्तिकै फिजाएर गएको थिएँ। भरे सबै रातभरि पानी परेर सबै यहाँ यो मात्रै रहेछ, पत्ता मात्रै, यहाँभित्रको अब हुन्छ नि रस जति सबै पानीले रातभरि भिजाएर बगाएछ है। अब यहाँ मेरो गोदावरी, यो मेरो येल्लो मसिनो खालको येल्लो हो नि यो, हेर्नु न यो कस्तो राम्रो फुलेको थियो पर अहिले त झारै झार, यहाँ सँगसँगै झार पनि उम्रिरहेछ, झार पनि उम्रिएछ। यिनीहरू सबै खनायो। यो चाहिँ मैले पोली ब्याग योमा रोपेको थिएँ बोरामा, हेर्नु न यो चामलको बोरामा कस्तो फुल्दा त यो कति राम्रो देख्छ नि त, झुप्प भएर फुल्छ है। अनि त्यही भएर यो बोरामा रोपेको नि थाहा हुन्न क्या, फुलेपछि फुलमै आँखा जान्छ है मान्छेलाई। अनि हामीले चाहिँ मैले चाहिँ गेटमाथि त्यो वालमाथि राखेको थिएँ, कति मजाले फुलेकोले मान्छेहरूले कतिले माग्दै माग्दै लानुभयो होइन। फुलेको बेला त चुराउनु पनि भएन, कतिलाई चाहिँ म हाँगा पनि दिएँ, अनि कतिले चाहिँ अब फुलिरहेको बेला अब कसरी यो गर्ने भनेर अहिले हुँदैन त दिन भनेर पनि भनेर पठायौँ है। अब धरानकै हो भने चाहिँ फेरि थाहा त हजुरहरूलाई आउनुहोला, म दिन्छु हाँगा, हाँगा होइन जरासँगै दिन्छु अरे क्या। यस्तो छ है, बिजोग भइरहेछ यिनीहरूको चाहिँ। अब यिनीहरू सबै म अब सबै खनाउँछु होइन, अनि त्यस पछाडि एकैचोटि अब काम गर्दै गरेको भिडियो लिन्छु कि, नभए त फेरि ढिलो हुन्छ है, पानी परिहाल्यो भने फेरि म काम गर्नै पाउँदिनँ। म चाहिँ अब सबै मेरो माटोहरू चाहिँ सबै यो सबै खनाउँछु कि, अनि त्यस पछाडि एकैचोटि अब रोप्दा मात्रै भिडियो बनाउँछु होला है, नभए त पुरै अब टाइम लाग्छ नि त यिनीहरू खनाउँदा आउँदा होइन। अनि त्यस पछाडि मल माटो मिक्स गर्दाखेरि टाइम लाग्छ, अनि भिडियो पनि लामो बनिन्छ एक त, अनि समय पनि छैन, फेरि बेलुकाको खाना बनाउने टाइम हुन लागिसक्यो। दिउँसो बनाऊँ भनेको घाम हुन्छ, अनि भ्याइ यो घाम हुन्छ, प्लस अब पाहुनाहरू हुनुहुन्छ नि त, त्यही भएर पनि भ्याइनँ। अब चाहिँ म मेरो काम सुरु गर्छु। यो चाहिँ हेर्नु न, यहाँ नयाँ नयाँ यो कस्तो मजाले मुना आउँदै रहेछ क्या। यो सबै भित्रबाट आउँछ। यो चाहिँ मेरो सेतो खालको क्या, सेतो खालको गोदावरी हो। यसलाई चाहिँ रोपिदिनु पर्यो यसमै ठुलो पोली ब्यागमा। यसलाई चाहिँ अब मैले रोपिसकेँ। यसरी भयो होइन। अब नि हामीलाई अरू हाँगाहरू बनाउनु पर्यो भने नि यो हाँगाहरू चाहिँ भाँचेर, यो हाँगाहरू पनि यसरी भाँचेर गाडिदियो भने यिनीहरू पनि सर्छ है, यसरी सर्छ। म चाहिँ अब हाँगा चाहिँ एकछिनमा अर्को पोली ब्यागमा सबै काटेर सार्छु है। यो एउटा रोपिसकेँ। सो साथीहरू, मैले चाहिँ अब रोपिसकेँ सबै, मैले रोपेर यता माथि मिलाएको छु नि त। अनि यहाँ चाहिँ कतिवटा, एउटा दुईवटा तिनवटा चार पाँच। सो साथीहरू, मैले चाहिँ यहाँ सबै रोपिसकेँ मेरो गोदावरीहरू। अनि मैले गोदावरी रोपिसकेर चाहिँ यहाँ माथि मिलाएर राखेँ। अनि यो चाहिँ व्हाइट कलरको हो अब। अनि यो चाहिँ मैले बिरुवा पिन्चिङ गरेर बिरुवा सारेको थिएँ नि, त्यही उम्रेको यहाँ सारिदिएको। अर्को पनि पोली ब्यागमा यसमा पनि छ। अनि यति चाहिँ मेरो, अनि यिनीहरू चाहिँ मदर प्लान्टहरू हो है।
अनि अर्को चाहिँ मैले यो सानो सानो पोली ब्यागमा त योपालि नरोप्ने भन्दै थिएँ साथीहरू है, तर पनि बिरुवाहरू उब्रियो नि त, अनि ठुलो पोली ब्याग थिएन, अनि त्यही भएर यो सानो सानो पोली ब्यागमा सारिदिएको छु। अनि यो यस्तो यो कोकको बोतल काटेको थिएँ नि त, पोट चाहिँ यसमै थियो, अनि यिनीहरूलाई सारेको छु। अनि यो सरिसकेपछि चाहिँ म अब ठुलो पोली ब्याग या त गमला लिएर रोप्ने हो, त्यही भएर चाहिँ यसमा सारिदिएको। अनि त्यस पछाडि आज चाहिँ मेरो अरू पनि काम भयो क्या साथीहरू, म मोबाइल पनि स्विच अफ भयो, त्यही भएर मैले चाहिँ मोबाइल चार्जमा राखेर अरू अरू पनि काम गरेँ। अरू अरू काम चाहिँ मेरो अरू यो फुल पोली ब्यागमा थियो, अनि यसलाई सारिदिएँ यसमा गमलामा। अनि यो पनि सानो बोतलमा थियो, यसलाई पनि ठुलो पोली ब्यागमा सारिदिएँ। अनि त्यस पछाडि यो लालुपाते, अनि यो यसलाई पनि मैले जुप्पो बनाउनु मन लागेको थियो नि त, अनि त्यही भएर मैले यहाँ सारिदिएँ। यो रोज पनि यहाँ यसमा सार्दैछु। अनि यो अनि यिनीहरू यो चाहिँ ह्याङ्गिङ बास्केटमा लाउँदा एकदमै राम्रो देख्छ नि त, अनि यसमा सारिदिएको छु। अब भोलि पछि ठुलो पोली ब्याग लिएर रोप्छु। अनि यो चाहिँ मेरो जिजी प्लान्ट चाहिँ माथि लगेर राख्छु है, किनभने यो अब पानी यसलाई त बेसी पानी भयो भने यसको तरुल त्यो हुन्छ नि, त्यो मर्दो रहेछ क्या, आलु त्यसको कुहिँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले यसलाई चाहिँ माथि राख्ने हो। अब हुन त यिनीहरूलाई पनि अब सेप पानी नपर्ने ठाउँमा राख्नु पाए त राम्रै हुन्थ्यो, तर के गर्नु अब खुल्ला छ। म चाहिँ यस्तो सोचेको छु क्या साथीहरू, यसमा चाहिँ मेरो यहाँ चाहिँ टिन लगाइदिनु पाए यहाँ मुनिको मेरो फुलहरू चाहिँ अलिकति सेफ्टी हुन्थ्यो होला, पानीहरू बेसी पर्दाखेरि चाहिँ भन्ने चाहिँ सोचेको छ। अब त्यो चाहिँ पछि गरौँला। अनि मेरो यहाँ पिन्चिङ गरेको जो हाँगाहरू छ क्या गोदावरीको, अनि फेरि यसमै सारिदिनु पर्यो भन्दैछु क्या साथीहरू। अनि यसमा सार्छु। मैले अस्ति सार्दाखेरि चाहिँ यो एलोभेरा लगाएको थिएँ, योपालि चाहिँ मैले एलोभेरा बेगर रोपेको छु। हेरौँ साथीहरू सर्छ कि सर्दैन है, थाहा भए हुन्छ एलोभेरा। मैले तर पहिला पहिला थाहा नहुँदा त म बिना एलोभेरा बेगर पनि रोप्थेँ होइन, अनि रुटिङ हर्मोन पनि युज गर्दिनँ थिएँ। मैले एकचोटि अस्ति चाहिँ लिएको थिएँ, रोपेँ, तर कति कुनै सर्ने कुनै नसर्ने एउटै हुँदो रहेछ क्या। अब हामी यो के भन्छ यो एलोभेराहरू बेसारहरू युज नगरी पनि कुनै सर्छ कुनै सर्दैन, त्यस्तै हुन्छ नि त। अनि म चाहिँ योपालि चाहिँ युज गरिनँ, हेरौँ सर्छ कि सर्दैन। अब ठिकै छ, सरे पनि ठिकै छ नसरे पनि ठिकै छ, किनभने मसँग त टन्नै छ नि त, रोपिसकेको छु हो। अनि त्यही भएर चाहिँ सरे पनि ठिकै छ नसरे पनि ठिकै छ भनिदिएको कि हुन त अब सरेकै राम्रो हो। म चाहिँ यिनीहरू सरिहाल्यो भने चाहिँ म दुई तिनवटा गमला लिएर गमलामा पनि रोप्नु मन लागिरहेछ। हेरौँ, राख्ने ठाउँ नै नभएर हो नि, नभए त फुल्दाखेरि त राम्रै हुन्थ्यो। ल अब मैले चाहिँ यसरी सारिसकेँ। अब
सो साथीहरू, मेरो चाहिँ अब गोदावरी पनि रोपिसकेँ, एकदमै साँझ पनि भइसकेको छ। मैले त्यही भएर लाइट लाएर।
सो साथीहरू, मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोमा कमेन्ट छोड्नुहोला म न्यू हो भनेर। अनि म हजुरहरूलाई त्यही कमेन्टबाट हजुरको च्यानल खोलेर हजुर छु। Okay, bye bye.